नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल फागुन महिनाको 25 गते आइतबार, शिशिर ऋतु, सूर्य उत्तरायण, फागुन शुक्ल पक्षको दशमी तिथि। दशमी तिथि 10 बजेर 46 मिनटसम्म, त्यसपछि एकादशी तिथि। पुनर्वसु नक्षत्र 2 बजेर 25 मिनटसम्म, उपरान्त तिख्य नक्षत्र। सौभाग्य योग 17 बजेर 44 मिनटसम्म, त्यसपछि शोभन योग। चन्द्रमा मिथुन राशिमा। इस्वी सम्वत 2025 मार्च महिनाको 9 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 चलाथ्यो। सूर्योदय बिहान 6 बजेर 22 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 8 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। मिथिला माध्यमिकी 15 दिने परिक्रमामा यात्रीले महोत्तरीको यात्रा सम्पन्न गरे। त्रेता युगमा भगवान राम र माता सीताले कञ्चनवन पुगेर अबीर खेलेको विश्वासमा यहीँबाट होली पर्व प्रारम्भ हुने परम्परा। मिथिला बिहारी श्रीराम र किशोरीजी सीताजीको प्रतिमा डोलामा अघि लगाएर गरिने यो 15 दिने यात्रा मिथिलाको महाकुम्भ मानिने। मिथिला माध्यमिकी परिक्रमाले कल्याणदायक र मोक्ष प्राप्त हुने मैथिल जनविश्वास। पर्यटकीय क्षेत्रको विकाससँगै धार्मिक सहिष्णुता कायम गर्न बौद्ध धर्म मान्ने समुदायलाई लक्षित गरेर ट्याम्के मयुङ 9 पाँच धारेमा स्तूपा निर्माण गरिएको। पाँच धारेमा पाँच धाम निर्माण गर्ने लक्ष्यका साथ काम गरिरहेको र स्तूपा निर्माण पश्चात पदमार्ग निर्माण, घेराबारसँगै वृक्षारोपण गरिने। पाँचधारे पोखरी तथा किरातेश्वर ढुङ्गे बगैँचाको संरक्षणसँगै पदमार्ग निर्माण भएपछि आन्तरिक पर्यटकको आवागमन बढेको विश्वास। र समुद्री सतहदेखि करिब 2200 मिटरको उचाइमा रहेको थामचौर प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको। उत्तरतिर सेताम्बे हिम श्रृङ्खला, लाली गुराँस फुलेर राताम्बे बनेका जङ्गल र अग्ला पहाड अवलोकनका लागि थामचौर उत्कृष्ट गन्तव्यको रूपमा रहेको। भौगोलिक विकटताका कारण हालसम्म ओझेलमा रहेको थामचौरमा पछिल्लो समय छिटफुट आन्तरिक पर्यटकको चहल पहल। अब समाचार विस्तारमा। मिथिला माध्यमिकी 15 दिने परिक्रमामा यात्रीले महोत्तरीको यात्रा सम्पन्न गरेका छन्। यात्राको चौथो दिनदेखि आठौं दिनसम्मको महोत्तरीमा रात्रिवास गरेका यात्रीले 9 दिन बिहान कञ्चनवनबाट धनुषाका लागि प्रस्थान गरेका थिए। महोत्तरीमा मटिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड र कञ्चनवन परिक्रमाका रात्रिवास रहने परम्परा छ। परिक्रमाका यात्रीले कञ्चनवनमा स्नान गरेर रङ खेल्दै राम सीताको भजन गाउँदै अघिल्लो यात्राका लागि प्रस्थान गरेका हुन्। यसअघि बिहिबार कञ्चनवनमा यात्रीले होरी अर्थात् फागु महोत्सव मनाएका थिए। त्रेतायुगमा भगवान राम र माता सीताले कञ्चनवनमा पुगेर अबीर खेलेका विश्वासमा यहीबाट होली पर्व प्रारम्भ हुने परम्परा छ। शुक्रबार यात्रीले धनुषाको क्षीरेश्वरनाथ महादेवको दर्शन गर्दै धनुषाकै पर्वतमा रात्रिवास गरेका थिए। यात्राका क्रममा धनुषाधाम, सतोखर धाम र औरहीमा रात्रिवासपछि परिक्रमा टोली 13औं दिनको विश्रामका लागि भारतको मधुबनी जिल्लामा पर्ने करुणा पुग्नेछ। त्यसपछि 14औं दिन मधुबनीकै बिसौलमा बसेपछि यात्री अन्तिम बासका लागि धनुषाको जनकपुर धाम स्थित रङ्गभूमि मैदान 12 बिघा पुग्नेछन्। यसअघि पहिलो दिनको बास धनुषाकै हनुमानगढीमा गरेका यात्रीले दोस्रो र तेस्रो दिनको बास मधुबनीको कलना, कल्याणेश्वर र फुलहर गिरिजा स्थानमा गरिसकेका छन्। अन्तिम दिन अर्थात् 15औं दिन रङ्गभूमिमा रात बिताएर भोलिपल्ट जनकपुर धामको अन्तर्गृह परिक्रमा गरेपछि यो मध्यमा यात्रा सम्पन्न हुने परम्परा छ। यो यात्रा सम्पन्न भएको भोलिपल्ट फागु पर्व मनाउने मैथिल परम्परा छ। मिथिला बिहारी श्रीराम र किशोरीजी सीताजीका प्रतिमा डोलामा अघि लगाएर गरिने यो 15 दिने यात्रा मिथिलाको महाकुम्भ पनि भनिन्छ। मिथिला माध्यमिकी परिक्रमा कल्याणदायक हुने र मोक्ष प्राप्त हुने मैथिल जनविश्वास छ। मन, विचार शुद्धि र परोपकारमा लाग्न यो यात्राले अभिप्रेत गर्ने मैथिल संस्कृतिका जानकार बताउँछन्। माध्यमिकी परिक्रमाको कुल 133 किलोमिटर दूरीमध्ये महोत्तरी जिल्लामा 25, धनुषामा 80 र मित्रराष्ट्र भारतको मधुबनी जिल्लामा 28 किलोमिटरको दूरी तय गरिने परम्परा छ।
पर्यटकीय क्षेत्रको विकास तथा प्रवर्धन गर्ने लक्ष्यका साथ भोजपुरको टेम्के मयुङ 9 5 धारेमा स्तूपा निर्माण गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्राप्त 27 लाखमा बौद्ध स्तूपा निर्माण भइरहेको टेम्के मयुङ 9 लेखका वडाध्यक्ष नवराज माङ पाहाङले जानकारी दिनुभएको हो। काठमाडौँमा रहेको बौद्ध स्तूपाको जस्तै आकारमा निर्माण हुने स्तूपा खुलुखुम्बुबाट दक्ष कालीगढ ल्याएर निर्माणको काम भइरहेको उहाँको भनाइ छ। पर्यटकीय क्षेत्रको विकाससँगै धार्मिक सहिष्णुता कायम गर्न बौद्ध धर्म मान्ने समुदायलाई लक्षित गरेर स्तूपा निर्माण भइरहेको अध्यक्ष माङ पाहाङले बताउनु भएको छ। यसले यहाँको पर्यटनको विकासमा टेवा पुग्ने विश्वास लिइएको छ। यहाँ स्तूपा निर्माण पश्चात पदमार्ग निर्माण, घेराबारसँगै वृक्षारोपण गर्ने उहाँको भनाइ छ। पाँच धारेमा पाँच धाम निर्माण गर्ने लक्ष्यका साथ काम गरिरहेको अध्यक्ष माङपाङले बताउनु भएको छ। सबै समुदायको अपनत्व हुने गरी यहाँका संरचना निर्माण भइरहेका हुन्। यसैगरी किराँत समुदायलाई लक्षित गरेर पाँच धारेमा नै करिब 80 लाख लागतमा किराँत सांस्कृतिक भवन निर्माण भइरहेको र हिन्दू समुदायलाई लक्षित गरेर पशुपति मन्दिर निर्माण गर्ने लक्ष्य रहेको अध्यक्ष राईले बताउनु भएको छ। धार्मिक पर्यटनको विकासको लागि पाँच धारेमा पाँच धाम निर्माण गर्ने योजना रहेको उहाँको भनाइ छ। स्थानीयका अनुसार पाँचधारे पोखरी तथा किरातेश्वर ढुङ्गे बगैँचाको संरक्षणसँगै पदमार्ग निर्माण भएपछि आन्तरिक पर्यटकको आवागमन बढेको विश्वास लिइएको छ। ट्याम्के मयुङ गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रको योजनाबद्ध विकासमा जोड दिएको गाउँपालिकाले जनाएको छ। समुद्री सतहदेखि करिब 2200 मिटरको उचाइमा रहेको थामचौर प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। अग्लो पहाडको टुप्पोमा टक्क अडिएको थामचौरबाट देखिने दृश्यले धेरैलाई मोहित पार्छ। उत्तरतिर सेताम्बे हिम श्रृङ्खला, लालीगुराँस फुलेर राताम्बे बनेका जङ्गल र अग्ला पहाड अवलोकनका लागि थामचौर उत्कृष्ट गन्तव्यको रूपमा रहेको छ। भौगोलिक विकटताका कारण हालसम्म ओझेलमा रहेको थामचौरमा पछिल्लो समय छिटफुट आन्तरिक पर्यटक पुग्न थालेका छन्। मध्य पहाडी लोकमार्गको भीमगिडे बजारदेखि करिब 13 किलोमिटर उत्तरमा रहेको थामचौर पुग्न सडक मार्गको सुविधा भए पनि व्यवस्थित नभएको बताइन्छ। बागलुङको बडीगाड गाउँपालिका 7 भीमगिठे बजारको शिरमा अवस्थित थामचौरमा गाडी वा पैदल दुवै किसिमले पुग्न सकिन्छ। आँखै अगाडि देखिने हिमाल, अनगिन्ती अग्ला पहाड र मनै फुरुङ्ग बनाउने विभिन्न प्रजातिका फुलले पर्यटकलाई स्वागत गरिरहेका हुन्छन्। थामचौरबाट धौलागिरी सहित आधा दर्जन हिमाल, ढोरपाटन, निसी खोला, बडीगाड, गुल्मी, प्युठान, रोल्पा, रुकुम लगायत थुप्रै ठाउँ एकै स्थानबाट सहजै देख्न सकिन्छ। त्यति मात्र होइन, विभिन्न प्रजातिका चराचुरुङ्गी र वन्यजन्तु नजिकैबाट अवलोकन गर्न सकिन्छ। अग्लो स्थानमा रहेको थामचौरलाई हिमाल, वन जङ्गल, खोला नाला, खोज र बस्ती अवलोकन गर्ने भ्यूटारको रूपमा लिइन्छ। यहाँ घुम्न आउने पर्यटकलाई स्थानीयवासीले आँटो, ढिँडो, मकैको रोटी लगायतका स्थानीय परिकार खुवाउने गरेका छन्। पर्यटकका लागि गाउँपालिकाले केही पूर्वाधार निर्माण गरिरहेको छ। विशाल समथर मैदानमा फैलिएको थामचौरमा बडीगाड गाउँपालिकाले सार्वजनिक शौचालय, पोखरी, मन्दिर र पर्यटकका लागि बस्ने ट्रस्ट भवन निर्माण गरेको छ। दशक अगाडि गाउँलेले वस्तुभाउ चरण क्षेत्रको रूपमा प्रयोग गर्ने ठाउँ अहिले पर्यटकीय गन्तव्य बन्न थालेको स्थानीय ज्येष्ठ नागरिकहरू बताउनुहुन्छ। थामचौरमा बागलुङ र गुल्मीको विभिन्न स्थानबाट वनभोजका लागि पर्यटक आउने गरेका छन्। यहाँ नयाँ वर्ष र होली पूर्णिमाका दिन 1000 बढी पर्यटक आउने स्थानीय बताउँछन्। 12 महिना पर्यटक भित्र्याउनका लागि राज्यले व्यवस्थित सडक निर्माण गर्नुका साथै प्रचार प्रसार गर्नुपर्ने उनीहरूको भनाइ छ। मध्य पहाडी लोकमार्गको भीमगिटे बजारबाट गाडीमा 45 मिनट र करिब 3 घण्टाको पैदल यात्रामा थामचौर पुग्न सकिन्छ। बडीघाटले थामचौरलाई प्राथमिकतामा राखेर पर्यटकीय गन्तव्य बनाउन थालेको गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले बताउनु भएको छ। हालसम्म पालिकाले करिब 50 लाखको हाराहारीमा पूर्वाधार निर्माणमा खर्च गरेको छ। भौगोलिक कठिनाइका कारण सडकलाई व्यवस्थित बनाउन नसकेको उहाँ बताउनुहुन्छ। पालिकाको बजेटले मात्र थामचौरसम्म पुग्ने सडकलाई व्यवस्थित बनाउन सक्ने अवस्था नरहेको र यसका लागि तिनै तहका सरकारले सहकार्य गर्नुपर्ने बताउँदै अध्यक्ष अधिकारीले पालिकाबाट पनि धेरै लगानी गरेर अहिले पर्यटक आवत जावत गर्न सक्ने सडक बनाएको समेत जानकारी गराउनु भएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मिथिला माध्यमिकी 15 दिने परिक्रमामा यात्रीले महोत्तरीको यात्रा सम्पन्न गरे। त्रेता युगमा भगवान राम र माता सीताले कञ्चन वन पुगेर अबिर खेलेको विश्वासमा यहीँबाट होली पर्व प्रारम्भ हुने परम्परा। मिथिला बिहारी श्रीराम र किशोरीजी सीताजीको प्रतिमा डोलामा अघि लगाएर गरिने यो 15 दिने यात्रा मिथिलाको महाकुम्भ मानिने। मिथिला माध्यमिकी परिक्रमाले कल्याणदायक र मोक्ष प्राप्त हुने मैथिल जनविश्वास। पर्यटकीय क्षेत्रको विकाससँगै धार्मिक सहिष्णुता कायम गर्न बौद्ध धर्म मान्ने समुदायलाई लक्षित गरेर ट्याम्के मयुङ 9 पाँच धारेमा स्तूपा निर्माण गरिएको। पाँच धारेमा पाँच धाम निर्माण गर्ने लक्ष्यका साथ काम गरिरहेको र स्तूपा निर्माण पश्चात पदमार्ग निर्माण, घेराबारसँगै वृक्षारोपण गरिने। पाँचधारे पोखरी तथा किरातेश्वर ढुङ्गे बगैँचाको संरक्षणसँगै पदमार्ग निर्माण भएपछि आन्तरिक पर्यटकको आवागमन बढेको विश्वास। र समुद्री सतहदेखि करिब 2200 मिटरको उचाइमा रहेको थामचौर प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको। उत्तरतिर सेताम्बे हिम श्रृङ्खला, लाली गुराँस फुलेर राताम्बे बनेका जङ्गल र अग्ला पहाड अवलोकनका लागि थामचौर उत्कृष्ट गन्तव्यको रूपमा रहेको। भौगोलिक विकटताका कारण हालसम्म ओझेलमा रहेको थामचौरमा पछिल्लो समय छिटफुट आन्तरिक पर्यटकको चहल पहल। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।